ल फेरि तिमीलाई welcome छ फेरि युट्युब दुई शब्द बोल। हेर्न सक्नुहुन्छ, मेरो आँखा यस्तो यस्तो भएर छ, हेर्न सक्नुहुन्छ होइन। अनि घाम चाहिँ खासै ला। हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू, अर्थात् कोरियन बोयको युट्युब च्यानलमा। यहाँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि एकदमै सन्चै साथीहरू। फेरि पनि न्यू ब्लग न्यू भिडियो लिएर आइसकेको छु म कोरियन बोय। एक्सक्युज मी, मैले चाहिँ छुट पुगेको साथीहरू होइन। अहिले चाहिँ म दाईको पार्लरमा छु। आज चाहिँ म शनिबार हो होइन। आज चाहिँ म घुम्न जान लागेको छु दाइ र म चाहिँ। दाई चाहिँ यता रेडी हुन लाग्नु भएको छ। अनि त्यसपछि म चाहिँ रेडी भइसकेर म दाईको पार्लरमा आइसकेको छु। हेर्न सक्नुहुन्छ, आज चाहिँ मेरो चाहिँ यस्तो छ मेरो ड्रेसअप होइन। अनि हिजो चाहिँ रातभरि आमाको मुख हेर्ने हल्का घुमेको थिएँ, निद्रा पनि लागिरहेको छ हल्का हल्का, तर केही छैन, 6-7 घन्टा त सुतेँ म। अन्त दाइ छ, अब हामी चाहिँ ट्याक्कैसँगले घुम्न जाने, तर अब कहाँ हुन्छ दाइ र फिक्स भएको छैन होइन। त्यही भएर साथीहरू अब हामी जान्छौँ दाइ र म चाहिँ होइन। अब हामी स्टार्टिङ भन्नाले नि अब यहाँबाट हिँड्न लागेको चाहिँ हल्का हल्का यसो त मेकअप त गर्नु पऱ्यो नि साथीहरू होइन। गर्नु परेन मेकअप चाहिँ, केटा मान्छेले मेकअप गर्छ भन्छ, म त तर गर्छु, यो मेरो लाइफ मेरो मर्जी। यी मेकअप हल्का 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 गरेको, किनकि घाममा हिँड्नुपर्छ नि त, त्यही भएर घामले डढ्छ भनेर चाहिँ अलिअलि मेकअप चाहिँ गरेको छु साथी म चाहिँ होइन। त्यही भएर अब दाइ चाहिँ उता छ, अब हामी चाहिँ हिँड्न लागेको है साथीहरू। त्यसपछि म कहाँ जान्छु के गर्छु त्यो चाहिँ तपाईँलाई म देखाउने छु साथीहरू। यति भन्दै अब चाहिँ म तपाईँलाई अबको हामी कहाँ जाने के गर्ने त्यो देखाउँछु है त। टन टन। ल बिल्लाले यस्तो चस्मा लगाएको, कालो चस्मा लगाएर
साँच्चै?
हिँड्न लागेको सकेको छ मजाले। खै मलाई अर्को चस्मा दिनु नि।
ए ठिकै छ त, उहिले
अर्को हौ, अलिक सानो छ नि त त्यो फेरि। ल साथीहरू, आज चाहिँ हामी यता बौद्धतिर घुम्न आएको छौँ होइन। ए हेरे गोकर्ण हेर्नु है, गोकर्णबाट देख्ने सिन चाहिँ यस्तो दामी देखिरहेको छ, हेर्न सक्नुहुन्छ। वा नाइस। अहिले ऊ त्यो टाढामा जानुपर्ने छ। यहाँबाट यस्तो राम्रो देखिरहेको छ, हेर्न सक्नुहुन्छ है। यस्तो राम्रो छ भने my God. हेर्नु साथीहरू, यहाँदेखि चाहिँ यस्तो राम्रो देखिरहेको धुप होइन, खतरा देख्दो रहेछ। यहाँ यस्तो रहेछ, यस्तो दामी देखिरह। वा नाइस। आज चाहिँ गोकर्ण आएको हामी घुम्नलाई, गोकर्ण। आफू चाहिँ कता कता खिच्यो, कता खिच्यो। यता हेर्नु न, दाइ चाहिँ यता छ साथीहरू। दाइ, हामी दाइ र म चाहिँ आज चाहिँ गोकर्ण घुम्न आएको, गोकर्ण। यस्तो दामी सिन छ, हँसी छ, हेर्नु सक्नुहुन्छ। आज चाहिँ मेरो चाहिँ चस्मा चाहिँ मैले आज यस्तो लगाएर आएको छु, हेर्नु सक्नुहुन्छ है। रमाइलो छ, राम्रो छ। यहाँ घर बनाउँदैछ नयाँ घर, दाइ यता हुनुहुन्छ, यता चाहिँ म छु साथीहरू होइन। अब हामी चाहिँ गोकर्ण जान्छौँ। कस्तो सिरिरी हावा आएर रहेछ। वाउ नाइस नाइस साथीहरू, कस्तो दामी। चाहिँ मेडिकल कलेज छ साथीहरू, हेर्न सक्नुहुन्छ। म तपाईँलाई जुम गरेर देखाउँछु ल साथीहरू। यहाँ मेडिकल कलेज छ, यस्तो दामी छ साथीहरू। ल मेडिकल कलेज चाहिँ खतरा रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ है। यस्तो नाइस छ, nice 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 nice. Wow दामी। त्यहाँ चाहिँ दुईजना जोडी छ होला। यस्तो छ पिपलको रुख, बहरको रुख। त्यहाँतिर आयो भने साथीहरू के भन्छ, के अरे उयो नै बिर्सिन्छ कि, के भन्छ, गाउँ नै बिर्सिन्छ क्या। यस्तो राम्रो राम्रो छ होइन गाउँ। ओ my God. त्यही भएर म चाहिँ यता चाहिँ कहिलेकाहीँ सुनसान भन्ने ठाउँमा हेर्नु न, यस्तो यस्तो दामी दामी छ फुलहरू, यस्तो बाटो छ होइन। गोकर्ण, त्यहाँ गोकर्ण सोर्ट छ, अनि यहाँ बाँस छ। अहिले चाहिँ फेरि यस्तो राम्रो उयो भइरहेछ होइन। म चाहिँ यता हिँडिरहेको छु एकदमै साथीहरू। ए जग्गाहरू हेर्नु, वा नाइस, दामी बारी। यस्तो दामी छ। यस्तो ठाउँमा कहिलेकाहीँ हिँड्नुपर्छ है साथीहरू, गाउँहरूको याद आउँछ। अनि दाइ चाहिँ स्कुटीमा आइरहेको, स्कुटी आइरहेको छ। म चाहिँ यसरी हिँडिरहेको छु। कहिलेकाहीँ यस्तो हरियो पनि हिँड्न आउनुभयो साथीहरू। अस्ति चाहिँ म सुन्दरता गएको थिएँ होइन, अहिले चाहिँ यस्तो ठाउँमा आएको छु।
हेर्नु सक्नुहुन्छ यस्तो दामी छ। चाहिँ फुच्चा फुच्चीको चैत्र चलिरहेछ, पुरै अङ्गला मारेर बसिरहेछ। अलिक राम्रो ठाउँमा जानु छैन। हेर्न सक्नुहुन्छ है, म चाहिँ यसरी हिँडिरहेको छु साथीहरू है। दाइ साइड आइसक्यो, उतातिर न फुच्चा फुच्ची त हेर्नु न चैत्र। ल साथीहरू यस्तो छ है, गोकर्णको माथि जाने बाटो चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो दामी छ। वा नाइस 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 छ, यस्तो दामी छ, हेर्न सक्नुहुन्छ। यस्तो अहिले चाहिँ यो के भन्छ के अरे उयो भएर यस्तो हरियाली हरियाली भएको छ कि यो पातहरू मौलाएर वा यस्तो नाइस भएको छ होइन। यता चाहिँ म छु साथीहरू है, अनि यता चाहिँ दाइ छ, अनि यता चाहिँ म छु, यता चाहिँ दाइले स्कुटी कुदाइरहेको, अनि यता यो वा नाइस। अब हामीलाई चाहिँ यता पनि एउटा क्याफे खोलेको रहेछ साथीहरू है। अब चाहिँ हामी चाहिँ फाइनल्ली आइपुग्न लाग्यौँ। अहिले चाहिँ मजाले यस्तो हरियाली भएको छ के, यस्तो हेर्नु न, हेर्नु न यस्तो दामी भएको छ। वा नाइस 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 भनेर अब यो कटेपछि चाहिँ आउँछ ऊ त्यहाँ त डाँडामा हो, अझै चाहिँ उकालो जान्छ कि हरियाली भएको छ, यस्तो दामी भएको छ कि वा नाइस यो बाटो है साथीहरू। आज हामी गोकर्ण आएको। यता नि छ त, यता के त जाने त होटल होला। फाइनली साथीहरू हामी चाहिँ आइपुग्यौँ फाइनली, हेर्न सक्नुहुन्छ है नाइस, आइपुग्यौँ हामी फाइनली। पिपलको के को रुख हो त यो, यस्तो दामी बनाएर छ है। वा नाइस पिपलको रुख। गरे झन्डा पार्क साथीहरू, हाम्रो नेपालको राष्ट्रिय झन्डा हेर्न सक्नुहुन्छ, यस्तो दामी फरफरिरहेछ, घाम हावा पनि त्यस्तै चलिरहेछ, हेर्न सक्नुहुन्छ। वा नेपाल हामी नेपाल भनेर गीत छ नि साथीहरू, सय थुङ्गा फुलको हामी एउटै माला नेपाली भने जस्तै गीत हेर्नु साथीहरू। वाउ दामी जगडोल झन्डा पार्क, त्यस्तै झन्डा फरर फररहेछ।
यता म
यता दाइ छ, झन्डा फरकमा फरर हिँडिरहेछ।
झन्डा पार्कमा
वा नाइस।
जगडोलमा।
ल जगडोल आउने त मलाई पनि गरिदिनु न त्यसरी। हो त्यो एकछिन मास्कहरू खोल्नु न, एकछिन एकछिन के भन्नु न, यो के भन्नु न के।
हामी जगडोल झन्डा पार्कमा छ। जरो झन्डा चाहिँ च्यातिसकेको छ पुरानो भएर। यो पहिला चाहिँ हामी यहाँ सुटिङमा पनि पहिला आएको थियो।
ए हो,
त्यतिखेर चाहिँ यो घरहरू केही पनि थिएन, डाँडा मात्रै थियो, रमाइलो थियो। तर अहिले चाहिँ अलिकति अब यो कस्तो भने अलिकति बस्ती चाहिँ बढेछ तर व्यवस्थित चाहिँ रहेनछ कि, अलिकति भत्किएको सत्किएको धुलो माटो होइन। अनि पहिला चाहिँ बरु अलिकति नेचुरल खालको राम्रो थियो पहिला।
पहिला अहिले चाहिँ भत्किएको, पहिला चाहिँ राम्रो, अहिले चाहिँ भत्किएको।
पहिला चाहिँ अहिले अलिकति नेचुरल लाग्यो। पहिला चाहिँ राम्रो लागेन, अहिले त्यति राम्रो लागेन।
ए
अलि व्यवस्थापन नभएर होला होइन। अब अलिकति यहाँ यसरी अलि ढुङ्गाहरू बिछाइदिने, बस्ने ठाउँ राखिदिने गर्ने राम्रो हुन्छ नि त।
अन्त
जे मनलाई त्यही गरिराखेको छ। यहाँको स्थानीय सरकारले के हो, अलिकति मन मर्जी गरिराखेको रहेछ। अनि यो बाटो त्यो गुम्बासम्म जाने, कपन गुम्बासम्म जाने बाटो चाहिँ पहिला पिच थिएन, अहिले चाहिँ एकदमै राम्रो पिच चाहिँ भने जस्तै भाइरल पिचहरू छ यहाँ चाहिँ।
यता
राम्रो बाटो रहेछ।
गुम्बा चाहिँ ऊ त्यहाँ पर छ साथीहरू है, गुम्बा चाहिँ ऊ त्यो पर छ है। यस्तो नाइस, यहाँबाट चाहिँ यस्तो भ्यू राम्रो खतरा देख्दो रहेछ।
तर म त्यो गुम्बा नि गएको छु, मेरो साथी छ त्यहाँ।
वाउ हो नेपालको झन्डा। अनि यस्तो दाइले अघि ऊ त्यहाँ पुगेको होइन है, त्यो खाली ठाउँमा, त्यो खाली ठाउँमा पुगेको अघि हामी छेउमा होइन है,
अघि आएको अस्ति राति आएको।
ठाउँमा पुगेको है हामी सक्दैसँगले। साथीहरू हेर्नु त यस्तो दामी छ, यस्तो ठाउँ।
डाँडा त्यो पल्लो डाँडा पल्लो
ऊ त्यो डाँडा हो, हेर्नु न, नेपालको झन्डा। वाउ नाइस। यता दाइ छ, यता म चाहिँ साथीहरू होइन, यस्तो राम्रो छ हाम्रो नेपालको झन्डा। वाउ नाइस। त्यस्तै यता पछाडि के भन्छ यो त कपन होला है,
कपन कपन
यो चाहिँ कपन हो साथीहरू होइन। यस्तो दामी छ, नाइस। अनि यस्तो ठाउँ चाहिँ हाम्रो नेपालमा यस्तो राम्रो राम्रो ठाउँ छ होइन। त्यस्तै गरी हाम्रो नेपालको झन्डा फरर गरेर फराएर हेर्न सक्नुहुन्छ। वाउ नाइस। यता त्यो यस्तो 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 गर्दा पर्छ भ्लगलाई।
ल ओएस भन्छ कि त्यसलाई, ओएस। ल।
के भयो? नमस्ते साथीहरू, आज चाहिँ म गोकर्ण आएको घुम्न होइन, यता यो राष्ट्रिय झन्डा फर्र फरेर आएछ। अनि यस्तो सर हावा पनि लागिरहेछ। वा नाइस, यस्तो ठाउँमा घुम्न आउँदाखेरि I'm so happy. आज वैशाख 4 गते हामी फेरि पनि गोकर्ण घुम्न आएको छौँ। वाउ, तपाईँहरूले यताको राम्रो यस्तो दामी दामी हुन्छ। यता चाहिँ गोकर्ण रिसोर्ट हो। यता गोकर्ण यता हाम्रो कपनका के भन्छ गुम्बा, कपनको गुम्बा छ त्यहाँ। अनि यता चाहिँ बसु साथीहरू है, त्यो भएर यता ल्याउनु भयो।
जब
ल छे, तपाईँहरूलाई म झन्डा फर्र देखाउँछु है साथीहरू, एकचोटिलाई हेर्न सक्नुहुन्छ। नेपाली हामी त्यहाँ त गएर के झन्डा देखिन्छ र है, त्यहाँ गएर त देख्दै देख्दैन नि। नाइस, वाउ।
घाम लागेको छ तर
अलिअलि कस्तो कस्तो छ है, देखिन्छ, देखिरह।
उहाँलो लगाइरहेको अलिकति क्लियर चाहिँ छैन। घाम चाहिँ लाग्छ।
नाइस, यता यता त्यस्तै छ, हरियाली छ साथीहरू। वा nice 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 nice. अनि यता चाहिँ म छु साथीहरू होइन। आज चाहिँ म गोकर्ण घुम्न छु। अब धेरै के के बोल्नु, अब साथीहरू कोही पनि छैन है, दाइसँग जिस्किने कुरै हुँदैन।
आज बन्द गरिराखेको छ, यता दिदी छ, पुरा बिजी छ।
धेरैजना साथीहरू भए त अलि त हल्का जिस्काउनु हुन्थ्यो, अब साथी भयो, अब कोही पनि छैन, एक्लै छु, त्यही भएर दाइसँग जिस्किने कुरै हुँदैन। साथीहरू हेर्न सक्नुहुन्छ सबैजना है। नाइस नाइस नाइस। ल जाऊँ हौ अब, त्यो झन्डा यस्तो रहेछ नि अब हेर्नु है, केटा मान्छे अलिअलि आउँदो रहेछ यो झन्डा पार्कमा पनि। यसको नाम चाहिँ झन्डा पार्क रे, टक टक एउटा झन्डा मात्रै राखिरह, झन्डा पार्क। उता चाहिँ के भन्छ उयो छ है, गुम्बा, गुम्बा कपनको गुम्बा यहाँ छ साथीहरू, हेर्न सक्नुहुन्छ।
कपन गुम्बा।
नाइस। यहाँ चाहिँ ठुलो छ पिपलको रुख, यस्तो राम्रो मौलाइरह। अहिले त जताततै हरियाली भएको साथीहरू, एकदम राम्रो भएर कि एकदम नाइस भइरह। अनि हावा पनि त्यस्तै, वैशाख हो, वैशाखमा हावा लाग्ने कुरै हुँदैन, लागि नै हाल्छ है। अब तपाईँहरूलाई म उता गएर देखाउँछु ल साथीहरू, दाइ आउनु है। अब म चाहिँ यसरी भिडियो खिच्दै हिँड्छु होइन। यो नाइस, यस्तो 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 छन् पारा सारा सारेर अब म सरर जान्छु साथीहरू। टन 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 टन। दाइले स्कुटीको झन्डा नाइस। अब के गर्नु, यहाँ के केही चाहिँ छैन रहेछ।
टिकटक बनाउनु भने होइन त कहाँ बनाउनु?
कहाँ उहाँ पर, यहाँ त के बनाउनु। ल गोकर्णको अब चाहिँ बाटो आयो साथीहरू, यस्तो दामी छ, हेर्न सक्नुहुन्छ है। तपाईँहरूलाई म आज यो बाटो देखाउँदैछु। Wow nice. आज शनिबारको दिन हो, आज मान्छे चाहिँ टन्नै हुन्छ कि यहाँ, एकदम टन्नै हुन्छ। खै दाइ कता गयो, टन्नै हुन्छ। म छु हिँड्दैछु उकालो बाटोमा मजाले। आज शनिबारको दिन घुम्न आएको।
के भएर
वाउ नाइस।
जुस खाएर
यस्तो छ साथीहरू, हेर्नु है। म चाहिँ आज कालो ड्रेसमा हरियाली ठाउँ घुम्न आएको छु, चिसो चिसो हावा खानका लागि भनेर के भन्नु साथी। यहाँ चाहिँ यस्तो खेलाउन पनि आएछन्, यस्तो दामी छ। दाइ चाहिँ भिडियो गर्दै आइरह काक्रा। Wow nice. आज सुटिङ त छैन कि क्या हो? यता छ यो चाहिँ।
यस्तो छ अलिकति एन्टी लाइट कहाँ भएछ।
यता पछाडिको सिन देखाउने हो कि कहाँ गयो मान्छे छैन त, टिकटै देखाउनु पर्दैन होला। फाइनल साथीहरू, हामी चाहिँ भित्र गोकर्ण रिसोर्टमा आइसकेको छौँ। उता जानुपर्छ दाइ, दाइ आउनु। वाउ नाइस, यस्तो हरियाली भएको साथीहरू हेर्नु सक्नुहुन्छ।
अब फाइनली आइसक्यौँ, हेर्नु है। वाउ, नाइस नाइस नाइस, यस्तो छ है। फाइनली हामी चाहिँ गोकर्ण आइसकेको छौँ साथीहरू होइन। अब गोकर्णको त मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि भिडियोमा देखाइसकेको छु साथीहरू होइन। अब देखाउनु पर्छ भन्ने नै छैन, हेर्न सक्नुहुन्छ। यता चाहिँ यस्तो गोकर्ण छ, त्यहाँ नि झन्डा छ होइन, त्यो क्युट बहिनी छ।
जिल्लाले
अनि अरू त के भन्नु, मलाई योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूलाई मैले भनिसकेको छु यो गोकर्ण रिसोर्टको बारेमा चाहिँ होइन। आज पनि म फेरि तपाईँहरूलाई भन्न त के भन्नु, धेरै चाहिँ नभन्नु मलाई यसको बारेमा। तपाईँहरूलाई कतिजना घुम्नु पनि आइसक्नु भएको छ होला यहाँ। र अब के भन्नु है, यस्तो पनि दामी छ, एकदम राम्रो बनाएको छ, दामी बनाएको छ, यस्तो खतरा हेर्न सक्नुहुन्छ।
आउँछ सुटिङ टिमको
वाउ नाइस, हरियाली भएर चाहिँ अहिले त फेरि यस्तो छ कि साथीहरू, अनि नाइस छ कि नाइस, वाउ नाइस नाइस, यस्तो दामी छ, हेर्न सक्नुहुन्छ साथीहरू।
घुम्न आएको शनिबार।
अनि यता चाहिँ म चाहिँ करेन भाइ साथीहरू, तपाईँहरूकै प्यारो साथी, यस्तो राम्रो हेर्न सक्नुहुन्छ तपाईँहरूले। वाउ, चारैतिर रुखै रुख छ। म तपाईँहरूलाई एकचोटि सरारारारा देखाइदिन्छु है, हेर्न सक्नुहुन्छ।
होला फोटो सोटो राख्छु र आउने बेलामा खिचिहाल्नु नि भनेर चाहिँ अब
ल
त्यो साइड हेर्नु।
फोटो खिच्ने भाइ राजेश हमाल जस्तै छ, लामो लामो कपाल पालेको
कति एकदम दादा।
राजेश हमाल जस्तै छ भाइ त।
दाइ क्यामेरा हेर्नु, क्यामेरामा यस्तो।
साथीहरू आज चाहिँ हामी गोकर्ण रिसोर्ट आएको छौँ होइन। हामीले फोटो पनि खिचिसक्यौँ भाइसँग, ए ह्यान्डसम भाइसँग। तिम्रो नाम के भन त भाइ, एकचोटि भन।
विनोद सिंह,
विनोद सिंह। कहाँ घर?
घर चाहिँ पश्चिम सुर्खेत।
ओ पश्चिम, अन्त पश्चिमको रहेछ।
सुर्खेतको रहेछ यो चाहिँ। सुर्खेत पश्चिमको धेरै छ त हाम्रो साथीहरू।
पश्चिमको धेरै छ काठमाडौँमा।
अनुराग पनि त सुर्खेत उतै पश्चिमकै हो।
सुर्खेतको हो।
सुर्खेत अनि धनगढीको हो।
ए हो। साथीहरू तपाईँहरूलाई म फेरि एकचोटि मजाले देखाउँछु होइन। आज फेरि पनि शनिबार चाहिँ यसो मनाम भनेर आएको, तर नि अलिअलि निन्द्रा लागिरहेछ, हेर्न सक्नुहुन्छ। मेरो आँखा यस्तो यस्तो भएर छ, हेर्न सक्नुहुन्छ होइन। अनि घाम चाहिँ खासै लागेको छैन कि आज चाहिँ यस्तो घुम्नको लागि साथीहरू यस्तो राम्रो ठाउँ छ कि, यस्तो राम्रो छ कि मौसम पनि त्यस्तै छ कि खासै धेरै ठुलो घाम लागिरहेन, धेरै चर्को घाम पनि लागेको छैन, एकदम मौसम पनि चिसो चिसो छ। पानी चाहिँ आज राति पर्छ कि पर्दैन थाहा भएन होइन, मौसमलाई हेरेर चाहिँ म भन्न सक्दिनँ भनेर के भन्नु होइन। अनि त्यसपछि अब हेर्नु सक्नुहुन्छ वरिपरि यस्तो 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 दामी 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 छ। वाउ नाइस, मान्छे टन्नै छ। आज त सुटिङ आएन छ है त, न त्यहाँ सुटिङ कति आउँछ होइन। आज सुटिङ
सुटिङहरू यहाँ यति धेरै हुन्छ, ठुलो ठुलो कलाकारहरू आउँछ यता।
आज छैन।
हामी पनि ठुलो कलाकार त हो नि, एकचोटि गएर हेर त त्यो युट्युबमा गएर।
तर तपाईँले पहिलोचोटि देख्दैछु नि त म।
त्यो खाने
हामी तिनजना चाहिँ भाइले फोटो हाल्दैछ साथीहरू, हेर्न सक्नुहुन्छ।
कपाल छोडेर
म त यता चाहिँ मेरो मुखमा भएछ कि यो चस्मा चाहिँ त्यस्तो लाउनु पर्यो। नाइस, वाउ।
ट्याक्क हजुर 300 रुपियाँ भयो ल।
300 ठ्याक्कै।
वाउ।
ल आऊ,
ल सबैले दाइको, फेरि दाइको है यो युट्युब च्यानलको नाम के छ मलाई थाहा भएन, तर त्यसमा गएर
दुई शब्द बोल। फोटो कोरियोग्राफर
दिलीप राई।
हजुरले है लाइक सब्सक्राइब
त्यस्तो भन्नु पर्दैन कि, आफै गर्छ सब्सक्राइब।
अनि त्यहाँ भने पो अनि ट्याक्क गरेर त्यहाँ गरिदिन्छ त नि, त्यति गर्छ त नि है। दादा एकदम ठुलो कलाकार हुनुहुँदो रहेछ है एकदम।
ल फेरि पनि त्यस्तो कलाकार त्यस्तो त नभन न मान्छे यस्तो।
मलाई जान्नु नाइ
ल फेरि पनि तिमीलाई welcome छ मेरो युट्युब दुई शब्द बोल।
म त नभन्ने दादाले मलाई जिस्काउनुहुन्छ,
दिनु न छिटो 300 रुपियाँ दिनु।
मलाई जिस्किनु भयो है दादाले। ठिक छ ठिक छ, दाइलाई एकदम सबैले माया गरिदिनु होला, सबै गरिदिनु होला भन्न चाहन्छु।
ल भन तिमीलाई
त्यही त हो नि, अब हामी जाने है, दर्शकहरूले सबैले माया गरिदिनु। दाइ अहिले यहाँसम्म हुनुहुँदो रहेछ, मलाई थाहै छैन।
Thank you so much तिमीलाई, thank you भाइ, thank you.
अहिले प्रगति ठिकै छ, राम्रो प्रगति गर्दै जानुपर्छ है सबैजनाले।
ल साथीहरू तपाईँहरू चाहिँ फोटो खिच्नुहुन्छ भने भाइसँग आउनु सक्नुहुन्छ है। फोटो भिडियोहरू पनि राम्रो राम्रो गर्नुहुँदो रहेछ, राम्रो गर्दो रहेछ भाइले। म चाहिँ अस्ति एकजनासँग खिचेको थिएँ कि अलिक राम्रो गरेको थिएन कि फोटो, उसँग राम्रो चाहिँ राजेश हमाल जस्तो लामो लामो कपाल फालिरह।
राजेश हमाल भनिदिनु।
अनि यता चाहिँ यस्तो दामी छ साथीहरू होइन, नाइस नाइस। ल साथीहरू यताको सिन चाहिँ मैले देखाएको थिइनँ है, यस्तो दामी छ है।
यताबाट चाहिँ खतरा देख्दो रहेछ कि।
योभन्दा अगाडि हामी करोडको नोट
वाउ नाइस नाइस।
लक्ष
गोकर्ण झन्डा झन्डा छ यहाँ पनि।
बेलामा
वाउ नाइस नाइस। ल साथीहरू, मैले यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ है, कस्तो छ हेर्न सक्नुहुन्छ।
निकै रमाइलो भइरहेको छ। धेरै आएको थिएन, दिलीप र म मात्र आएको।
Nice, wow nice nice nice.
यता चाहिँ म छु आफ्नै।
के भन्छ साथीहरू, ल भन्नु त तपाईँहरू, यसलाई के भन्छ? यसलाई चाहिँ म तिन चुचे भन्छु, तिन चुचे। यता यस्तो छ है। अब म चाहिँ यता हामी जाँदैछु। दाइ चाहिँ लुकु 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 हिँडिरह। ल जान्दिनँ त, यहाँबाट बन्द छ बाटो, उताबाट रहेछ। जान्नु यता जाऊँ भनेको साथीहरू, यो जङ्गल उतापट्टि जाऊँ भनेको बाटो बन्द रहेछ। हेर्नु न अब के गर्ने, अब टेन्सन। अब यति मात्रै घुम्यो अरे, अब हिँड्नु पर्ला जस्तो छ। अब यता भित्र गएर चाहिँ एकदम रमाइलो गर्ने सोख थियो। उहाँ उयो माथि डाँडामा गएर यता यता नि यस्तो जङ्गलमा साथीहरू, यो जङ्गलमा गएर यस्तो रमाइलो गर्ने मन थियो कि हेर्नु।
अन्त
वाह नाइस, यस्तो जङ्गलमा। तर यो तक्रा पनि छँदैछ, ऊ त्यहाँ पानी छ नि एउटा ढोको नि हो त्यहाँ। नाइस, यस्तो दामी छ हेर्नु त। वाउ नाइस।
70 रे 70।
ल साथीहरू, आज शनिबार चाहिँ यति धेरै मान्छेहरू छ कि, यति धेरै मान्छेहरू छ कि वा। फेरि आज यस्तो शीतल छ साथीहरू, यस्तो शीतल छ। Wow nice. तर सिम चाहिँ राम्रोसँग देखेकै छैन कि साथीहरू, हेर्नु न सिमै राम्रोसँग देखेको छैन होइन। त्यही भएर मधुरो मधुरो घाम लागिरह। अनि यता चाहिँ पिपलको रुख पनि सबै पात झरेर मौलाउन लागेको छ होइन। त मान्छेहरू बसेर थाकित्त भएर यो फुल चाहिँ अझै फुल्न बाँकी नै छ कि, गेट फुल चाहिँ। यो फुल्यो भने यस्तो दामी हुन्छ साथीहरू, यस्तो दामी हुन्छ। Wow nice. अनि यता चाहिँ म साथीहरू तपाईँको कोरियन भाइ चाहिँ एकदमै तपाईँहरूलाई इन्टरटेनमेन्ट भिडियोहरू बनाइरहेको छ। एक्सक्युज मी होइन, आज चाहिँ एक्लै छु, त्यही भएर राम्रोसँग चाहिँ म के भन्छ रमाइलो गर्ने भएको छैन कि, रमाइलो गर्ने भएको छैन, त्यही भएर अब यता नि हेर्न सक्नुहुन्छ यस्तो छ। आज त मधुरो मधुरो हेर्न सक्नुहुन्छ। पहिला हामी यहाँ बसेर नाचेको कि साथीहरू, यहाँ यस्तो अहिले यस्तो राम्रो बनाएको छ कि वाउ नाइस। हेर्न सक्नुहुन्छ यस्तो दामी दामी बनाएको आजभोलि चाहिँ यस्तो नाइस हेर्न सक्नुहुन्छ। अनि म चाहिँ यता चाहिँ तपाईँहरूलाई एकदम इन्टरटेनमेन्ट दिइरहेको छु, यहाँको भिडियोको, यहाँको लोकेसनको, यहाँको बारेमा केहरू सुनाइरहेको छु होइन, त्यही भएर हेर्न सक्नुहुन्छ। भिडियो नगर्ने दाइ, टिकटक नगर्ने। ल साथीहरू, पानी परेर बिजोग भयो, बिजोग बिजोग जाम अहिले त्यहाँ फेरि ठाउँ पाउँदैन बस्ने। यस्तो बिजोग भयो साथीहरू, बिजोग बिजोग बिजोग, पानी परेर कालो मैलो भयो। अब चाहिँ हामी घर जाँदैछौँ साथीहरू, पानीले भिजाउला जस्तो छ। ल अबको गोकर्ण रेस्टुरेन्टलाई चाहिँ बाई बाई भन्न चाहन्छु साथीहरू। अब चाहिँ हामी चाहिँ जाँदैछौँ। त्यो निकाल्ने स्कुटी। यस्तो अँध्यारो अँध्यारो छ, पानी पर्ला नै भन्ने जस्तो स्वर थियो, पानी चाहिँ पर्ने जस्तो भइरहेको साथीहरू होइन। अब चाहिँ म चाहिँ बाटो निस्किन्छु, तपाईँ स्कुटी लिएर आउनु है। अब स्कुटी यसै धेरै छ साथीहरू। अब हामी चाहिँ जाने, पानी पनि पर्यो अलिअलि। म चाहिँ यता छु साथीहरू है। अब तपाईँलाई चाहिँ के भन्नु, यस्तो यस्तो गोकर्ण घुम्यो फेरि आजको सटरडे चाहिँ मनायो धेरै नै, त्यही भएर अब चाहिँ म निस्केको।